कैलालीको गोदावरीमा देहत्याग गर्नेको संख्या बढ्दै गएको छ। देहत्याग गर्नेमा महिलाको तुलनामा पुरुषको संख्या बढ्दै गएको हो। गोदावरी नगर क्षेत्रभित्र देहत्याग चालु आर्थिक वर्ष सुरु भएसँगै भयावह रूपमा बढ्न थालेपछि सरकारवाला चिन्तित भएका छन्। नगर क्षेत्रभित्र 11 महिनाको अवधिमा 27 पुरुषसहित 47 महिलाले प्राण त्याग गरिसकेका छन्। देहत्याग गर्नुको ठोस कारण भने खुल्न सकेको छैन। यद्यपि युवा उमेरमै आफूले आफैलाई मार्ने काम भने एकपछि अर्को बढ्दो छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको गोदावरीमा देहत्याग डरलाग्दो रूपमा बढ्दै गएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार आफूले आफैलाई मार्नेको संख्या दैनिक रूपमा बढिरहेको हो। यो समस्या गोदावरी नगरपालिकाका 12वटै वडाभित्र देखिएको छ। देहत्याग गर्नेमा 12 वर्षीय बालकदेखि युवा उमेर समूहका सबैभन्दा बढीका प्रहरी प्रमुख गणेश बराल।
कोही चाहिँ घरमा सामान्य झगडा भएर पनि हुन्छ, सामान्य झगडा भएर कक्षामा फेल भएको कारणले पनि हुन्छ, कोही चाहिँ प्रेम सम्बन्धको बढी हुन्छ, प्रेम सम्बन्ध, कोही चाहिँ अब मानसिक अवस्था कमजोर भएको मनस्थिति भएकोले पनि चिन्ता समस्या देखिन्छ।
गोदावरीमा देहत्याग गर्नेको संख्या डरलाग्दो रूपमा बढ्दै गएको हो। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 12 महिना नपुग्दै 27 पुरुष र 20 महिलाले प्राण त्याग गरिसकेका छन्। यो संख्या दैनिक रूपमा बढ्दो छ। प्रेममा धोका, आर्थिक लेनदेन, घराइसी झैझगडा, मानसिक समस्या लगायत कारण गोदावरी नगर क्षेत्रभित्र यस्तो समस्या भयावह बन्दै गएको छ। हरेक महिना 3 देखि 4 जनाले देहत्याग गरिरहेको प्रहरी अभिलेख छ। देहत्याग गर्नुको मुख्य कारण पत्ता लगाएर समस्याको समाधान नगर्ने हो भने स्थिति झनै जटिल बन्दै जाने प्रहरी अधिकारी बताउँछन्।
12 वर्षको केटा चाहिँ मृत्यु भएको छ चुरेमा। 12 वर्षको हेरौँ न, अब 10 12 वर्षको त एउटा फिलिङ पनि हुन्न नि, जीवन भनेको के हो भन्ने कुरा हुन्न नि त। अब त्यस्तोले पनि अब सुसाइड गरे, अब के हो कारण भनेर खोज्दाखेरि चकचकै टाइपको रहेछ पहिलादेखि, भिरवाला नै हाम फाल्न खोज्ने।
गोदावरी क्षेत्रमा झुन्डिएर देहत्याग गर्नेको संख्या सबैभन्दा बढी छ। झुन्डिएर 22 पुरुष र 17 महिलाले देहत्याग गरिसकेका छन्। त्यस्तै विष सेवनबाट 5 पुरुष र 3 महिला गरी 8 जनाले देहत्याग गरेका छन्। विगतमा गोदावरीमा यसरी देहत्याग गर्नेको संख्या निकै न्यून थियो, तर चालु आर्थिक वर्ष सुरु भए यता यस्तो संख्या डरलाग्दो रूपमा बढेको छ। विगतमा देहत्याग गर्नेमा महिलाको संख्या बढी हुने गरेको थियो भने अहिले पुरुषको संख्या उच्च देखिएको छ। पुनः इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख गणेश बराल।
प्रेम सम्बन्ध, घरायसी झगडा, झैझगडा होइन, श्रीमान श्रीमतीको झगडा, झैझगडा, अब मानसिक टेन्सनले पनि यी कारणै हो सर।
गोदावरीमा लागु औषध, देह व्यापार, देहत्याग, बाल विवाह, बेवारिसी व्यक्ति फेला पर्ने समस्या सबैभन्दा बढी छ। बाल विवाहको दर गोदावरीमा निकै उच्च छ। सुदूरपश्चिम प्रदेशको प्रवेश मार्ग गोदावरी अर्थात् अतरिया नै भएकाले लागु औषध, देह व्यापार, देहत्याग, बाल विवाह र बेवारिसी व्यक्ति लगायतका घटना प्रहरीमा धेरै आउने गरेको प्रहरीको अनुभव छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।